स्कुटी चोकमा रविको भोटमा। उशृङ्खल गऱ्यो भने ठोक्छ।
साउन्ड सिस्टम उजाड उजाड राखेको।
के बनाएको?
रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर। अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, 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 छानबिन गर, छानबिन गर, फाँसी दे, फाँसी दे, छानबिन गर, छानबिन गर।
त्यसको खपडी छैन, जागिर खान्छ। त्यसले 30-29,000 तलब खान्छ एउटा वडा अध्यक्षले। अनि यो त्यसलाई समाजसेवी भन्नुहुन्छ नि, किन तलब खान्छ, 29,000 किन खान्छ, वडा अध्यक्षले किन खान्छ? त्यो कर्मचारी हो भने त्यसले किन त्यसले गर्दा लेखेर पढेर पास हुन्न, त्यसले पास गर्नु पऱ्यो नि। कर्मचारी हुनलाई पास गर्नु पऱ्यो, लोकसेवा दिएर आउनु पर्छ। त्यसो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने अहिलेका व्यक्ति, अहिलेका वडा अध्यक्षलाई, मेयर, उपमेयरलाई यो तलबको व्यवस्था किन? सामाजिक मान्छे हुन नि तलब खानु पाइँदैन। यदि तलब खाइन्छ भने त पढ्न पऱ्यो नि त, 10-12 पढेर एसएलसी पास गरेर लोकसेवा आयोग दिएर अनि त्यसपछि पो आउनु पऱ्यो। एउटा पार्टीलाई गाली गर्न जानेको भरमा त्यो पार्टीले टिकट दिन्छ, अनि त्यो यहाँ वडा अध्यक्ष भएर आउँछ, अनि त्यसको खपडी यहाँ गिरी छैन, यो अर्कोलाई गाली गरेको बाहेक केही भिड नै छैन। अनि त्यस्ता मान्छे त्यहाँबाट कसरी हुन्छ त नि यहाँको मूल्याङ्कन? अब त हिजो थिएनन् होला, अब त जुनसुकै ठाउँमा इन्जिनियर, डक्टर, जुनसुकै विषयको पनि विशेषज्ञ नेपालमा छन्। सारा भएकोलाई विदेश पठाउने अनि त्यहाँबाट नाङ्नाथ बनाउनु त पाइएन नि। भनेपछि यिनको योग्यता क्षमताको जहाँसम्म कदर हुन्न त्यहाँसम्म कहिले पनि यो लाग्ने होला छैन। किन सामाजिक व्यक्ति भनौँ भने तलब खान्छन्, अब सामाजिक व्यक्ति नभनौँ भने तिनीहरूले पढे लेखेकै छैनन् भने अब यो हिसाबले गर्ने छैन। जनतालाई विश्वास दिलाउन सक्नु पर्यो। जुनसुकै केस परे पनि त्यसको घटना कहाँ सुरु गर्ने, अनुसन्धान गरेर अब त जनताले अनुसन्धान गर्ने भइसक्यो त, कसैले भनेर होइन, यथार्थमा पुग्न पर्यो नि। जुनसुकै ठाउँमा गए पनि त्यहाँ कि सोर्स चाहियो कि घुस चाहियो, अरूले काम गर्दैन, सिस्टमले कामै गर्दैन। सिस्टम खत्तम भएर हामी कुनै पार्टीमा आस्था राखेकै हौँ, म पनि राखेको हुँ, तर अब पार्टीले नेपालमा काम नचल्ने भयो। यसको ज्वलन्त उदाहरण के पनि भन्नुहुन्छ भने हिजो जुन दिन नेताहरूले नसकेको यस स्पष्ट उदाहरण छन्। जुन दिन चुनाव बनाउन नसकेर खेल राजनीतिलाई सुम्पिँदैन, यिनीले बनाउन नसकेको उही बेला यिनी असफल भएका हुन्। नभए नेता चुनाव बनाउनु के हुन्थ्यो? एउटा कर्मचारीलाई ल्याएर स्थानीय पहिला चुनाव बनाउनु पऱ्यो भने अब यिनीहरूको हैसियतमाथि जनताले विश्वास गर्ने अवस्था नभएको कारणले नै आज कसैले गाडीको व्यवस्था दिएर, कसैले खाना दिएर, कसैले तँलाई जागिरमा लगाइदिनु भने आश्वासन आएका जनता यी होइनन्। यो राम्रोसँग बुझ्न पऱ्यो। हिजोको र आजको आन्दोलनमा के फरक छ भने हिजो बुढाखाडा गाडीको व्यवस्था, बुढाखाडा स्कुलका विद्यार्थी ल्याएर हिँड्ने नेता हुन् भने आज स्वतःस्फूर्त रूपमा पुरा युवा छन्, युवती छन्, 75, 76, 80 वर्षकोसम्म बुढाबुढी छन्। हामी दुःख बोकेर आफ्नो बाबुआमाको दुःख बोकेका व्यक्ति पनि आएर भन्ने बाध्य हुन पऱ्यो। त्यसो गर्दाखेरि अब आश गर्ने, आश र भरोसा गर्ने ठाउँ नभएको कारणले आज परिस्थिति यस्तो भएको कि त सबैले सुधार, सबैले आत्मसाक्षी राखेर समीक्षा गरेर जनतालाई चाहिँ थाम्न सक्नु पऱ्यो। यदि होइन भने अब यो देशमा के हुन्छ भन्ने कुरो अब जनता हातबाटै हुन्छ, यी नेताको हातबाट हुन्न। त्यति मेरो धन्यवाद।
रवि दाइ निस्किनुहुन्छ आज?
हजुर, यो निस्कने कुरा त मलाई पनि शङ्का छ।
के लाग्छ, रवि दाइ आज निस्किनुहुन्छ?
हेर्नुहोस्, न्याय हो यो, न्याय गर्न खोजिएको निस्कनुपर्छ। जनता हामी स्वतःस्फूर्त कुनै रविलाई मात्रै न्याय दियो भन्न आएको होइन, पुरा सैनिकको पनि न्याय चाहियो। उनको पनि ज्यान गयो, कसरी गयो, जुन व्यक्ति जसरी गएको छ यसको अनुसन्धान सही हुनु पर्यो भनेर हो। किनभने हामीलाई विश्वास नगर्ने बाटा धेरै भए जनताले थाहा पाउने बाटा काण्डै काण्ड छ। निर्मला काण्डको एउटा बाटा यहाँनिर छोपेर ल्याएर चाहिँ प्रहरीमाथि अन्धविश्वास गर्नुपर्ने कारण सबै प्रहरी त होइनन्, सबै कर्मचारी नै होइनन्, सबै नेता पनि राम्रा पनि छन्, तर राम्राभन्दा नराम्रा धेरै भइसके। एउटा बाटा छोप्ने ल्याएर योले मारेको भनेर देखाइदिएपछि र अनि पछि होइन भनेपछि जनताले पुलिस प्रशासनको विश्वसनीयता कहाँ पुग्यो? त्यही कारण काण्डै काण्ड, सुन काण्ड त्यही छ, निर्मला काण्ड त्यही छ, मदन भण्डारी काण्ड यथावत छ, नारायण पोखरेलको काण्ड त्यही छ। किन पत्ता लगाउँदैन यिनी काण्ड? सरकारले नचाहेर हो नि, चाहे किन पत्ता लाग्दैन? त्यसको लागि अत्यन्तै जनता चाहिँ अत्यन्तै अब नेपालमा न्याय हरायो भन्ने स्थितिमा पुगेर आज कसैले डाक्न परेको छैन। आज भोक छैन, तिर्खा छैन, आज घरको कामको प्रवाह छैन, जागिरको प्रवाह छैन। आज यसरी जनताहरू आउनुको कारण अब नेपालमा न्याय मर्दैछ भन्ने सङ्केत भयो। यदि रवि निक्लेनन् भने अब यहाँ चाहिँ अब यसको आन्दोलन अत्यन्तै मेरो विश्लेषण गलत हुन सक्ला, अत्यन्तै यो चाहिँ अब भयावह स्थिति आउँछ। पुरै यो चाहिँ परिवर्तन नभएसम्म अब चाहिँ अर्को सुरुवात कुनै व्यक्तिहरूले अब देशका केही युवाहरूले पार्टीभन्दा माथि उठेर त्यो देशको नेतृत्व गरेर यो चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ। दिक्क पऱ्यो। आज जनताबाट 2000को चाहिँ घर सम्पन्नता प्रमाणपत्र लिन ठाउँ।